हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई मेरो यो बकवास ब्लगमा। सबैजनाले पढेको छ भनेर हुन्छ नि सोचेर चाहिँ क्लिक गर्नुभयो होला हैन।
I'm sorry.
यो भिडियोमा चाहिँ पढेको भन्दा नि धेरै खेलेको डुलेको छ। अब आज मैले केही पढ्दै पढिनँ, अब यसो ज्ञान गुणको कुराहरू गरेको छु मैले, अब त्यही हो। अनि अब ब्लग सुरु गरौँ। अब यो कुरा चाहिँ मिस भइरहेको थियो होला हैन, अनुहार देख्न नपाएर चाहिँ तर्पिराख्नु भएको थियो होला हैन, यसो देखाइदिइहालेँ। अनि ढिला नगरिकन चाहिँ हुन्छ नि पानी सानी खाएर क्रिकेट खेल्न चाहिँ म लागिहालेँ। अब हल्का ढिला उठ्यो हैन, अब लुगासुगा चेन्ज गरेर अब टक्क क्रिकेट खेल्न गइन्छ। अब धेरै पढिन्न, क्रिकेट खेल्न गइन्छ। अब त्यही हो। मर्निङ भ्यू, आमा कति धेरै मान्छे हो, ल यति भिड छ आज। ओहो मान्छे त अब के भन्नु भनि नसक्नु छ। त्यही हो। खासमा चाहिँ मलाई एउटा दाइले बोलाउनु भएको थियो कि क्रिकेट खेल्न। अब स्कुल सँगै पढेको भन्दा नि एउटै स्कुल। अनि उहाँले चाहिँ ल भाइ क्रिकेट खेल्न आऊ शनिबार ऊ छ भनेर चाहिँ गएँ होइन। तर के हुन्छ नि कि हल्का कन्फ्युजन के भएछ भने चाहिँ दाइहरू चाहिँ उहाँ टियुको ग्राउन्ड पुग्नु भएको रहेछ, म चाहिँ यहाँ अब टुँडिखेलको ग्राउन्ड पुगेँ होइन। अनि यस्तो कन्फ्युजन भयो। त्यसपछि ओ कस्तो दामी सर्ट हाने मैले, अनि त्यसपछि कन्फ्युजन भयो होइन। त्यसपछि दाइलाई फोन गर्छु गर्छु उठाउनुहुन्न, भाइ कता हो भन्दा दाइ म त यहाँ टुँडिखेलमा छु भनेको त, ल भाइ तिमी त अनि तिमीले टियु भनेको होइन अरे। एकछिन त ल के गर्ने के गर्ने, ल ठिक छ अब अर्कोचोटि खेलौँला भनेर म त्यहाँ एउटा टिमसँग चाहिँ मिलेर खेल्न थालेँ होइन। त्यही हो, अब राम्रो खेल्ने भएपछि जसले पनि दिइहाल्छ नि। अब यसो छाप छोडेर आएको छु नि त मैले टियुमा रे के अरे टुँडिखेलमा। त्यही हो। अब आज शनिबारको दिन चाहिँ त्यस्तो हल्का फुल्का केही पढ्दा नि पढिनँ। अब हुन्छ नि एकदम आज शनिबार त के भनौँ, जे होस् मैले यो डबिङ गरेको चाहिँ आइतबार हो। अब के भन्नु, अब हल्का क्रिकेटमा नि अब हुन्छ नि भिन्नता छ कि क्रिकेटमा नि। अब प्रोफेसनल क्रिकेट र अब हुन्छ नि गल्ली क्रिकेट भन्ने हुन्छ होइन। मलाई चाहिँ दुवै खालको आउँछ। यो चाहिँ अहिले भर्खर खेलेको चाहिँ गल्ली क्रिकेट जस्तै हुन्छ नि, के भन्छ यो टेनिस बल रबर बलले चाहिँ खेलेको। अनि प्रोफेसनल क्रिकेट चाहिँ हुन्छ नि हार्ड बल ड्युज बलले चाहिँ प्याड स्याड लगाएर खेलिन्छ होइन। अब डबिङ गर्ने बेला गाडाङ गुडुङ आइरहेको छ होला, केही छैन। फेरि दामी सर्ट हाने क्या मैले, ओहो कस्तो दामी सर्ट हाने। त्यही हो हुन्छ नि। अब के भन्नु छ र, जस यो मेरो म्याचहरू हेर्नुहोस् है, एकदम रमाइलोपूर्ण छ एकदम। यो शनिबारको दिन चाहिँ हुन्छ नि एकदम राम्रो गयो कि। अब राम्रो के भन्नु, जस हल्का झ्याउपूर्ण नि गयो। गर्मी गर्मी थियो, गर्मीले गर्दा खासै पढ्न नि मन लागेन, पढ्दा नि पढेन। अब आज शनिबार आइतबार नि मैले खासै पढिनँ होइन। अब यो भिडियो चाहिँ आइतबार आउँछ होइन। अनि हुन्छ नि म चाहिँ यसो झ्याउ लगाएर बेलुका वाकतिर निस्किन्छु भनेको ट्याक्क एउटा सब्सक्राइबर, अब सब्सक्राइबर त के भनौँ साथी, आफ्नै गाउँठाउँको होइन, आफ्नै गाउँको। अब क्या खुसी लागेर के हुन्छ नि त्यो भेटिसकेपछि त ओहो यार वा टाइपको लाग्यो होइन फिलिङ्स। अब त्यही हो, के गर्नु। अब हजुरहरूले पढेको भिडियो एक्सपेक्ट गरेर बसिराख्नु भयो होला, म यहाँ मस्तले खेलेको भिडियो हालिरहेको छु होइन। सरी आजको लागि सरी, आज कम्प्रोमाइज गरिदिनुहोस् है। अब भोलिदेखि चाहिँ एकदम पढेको भिडियो आउँछ। अब त्यही हो, म प्रमिस गर्छु होइन, जे होस् हजुरहरूलाई मोटिभेट गराउँछु, म पनि आफै मोटिभेट हुन्छु होइन आफूले आफूलाई। त्यही हो हुन्छ नि, अब जीवनमा एकअर्कालाई मोटिभेट गर्दै जानुपर्छ। अब जस्तै अब हजुरहरूको साथी कोही हुनुहुन्छ भने उहाँहरूलाई नै मोटिभेट गराउनुपर्छ। अब अर्को पर्सन के फिल गरिरह भन्ने त्यो हामीलाई थाहा हुँदैन होइन। जस हामीले चाहिँ आफै बुझेर हुन्छ नि, अब आफ्नै बुझेर चाहिँ मोटिभेट गराउनुपर्छ। अब यो चाहिँ हुन्छ नि प्रोफेसनल क्रिकेट, प्याड स्याड लगाएर बल यस्तो झुर हानिरहेको थियो भाइहरूले है। म कस्तो दामी सर्ट हान्छु भनेर गएको, अब बलै झुरझुर हानेर सर्टै राम्रोसँग गर्न पाएँ। फेरि खिच्न त खिचेको थिएँ, मोबाइलको यो टेम्परेचर हुन्छ नि हाई भएर अब भिडियो नै भारिन्छ कि। यस्तो दामी सर्ट हानेको, अब किन झुट बोल्नु होइन, यस्तो दामी सर्ट हानेको भिडियो चाहिँ टेम्परेचर त्यो हुन्छ नि मोबाइलको टेम्परेचर बढी भएर चाहिँ खिच्दै खिचेन अझ होइन। म चाहिँ मस्तले खिचेर होला नि, यस्तो दामी सर्ट हान्दै बसेको खिचाइरहन्छ, अब भाग्यमा नलेखी त्यस्तै हो है। अब यही हो पारोको एक्जाम नि यस्तै हो। अब हजुरहरूको भाग्य छ भने चाहिँ राम्रो तरिकाले जान्छ, भाग्यमा छैन भने जति राम्रो दिए नि बिग्रिन्छ होइन। अब के बोले सरी। अब त्यही हो, अब यो धेरै म राख्दिनँ, अब सिधै हुन्छ नि इभिनिङ वाकको भिडियो हेरौँ। अनि हल्का बेलुका फुल्का बत्ती गएको थियो, अनि त्यही बत्ती गएकोमा चाहिँ हल्का यसो पढेको जसो गरेर चाहिँ हुन्छ नि, पढेको जसो त होइन पढेकै हो, मैले केही पढाएको थिएन, एकछिन भए नि माइन्डलाई चाहिँ एक्टिभेट गरौँ भनेर चाहिँ पढ्न बसेँ म चाहिँ होइन। पहिला इभिनिङ वाक हेर्नुहोस्, त्यसपछि अनि अब त्यो बत्ती गएको हेर्नु होला है। यो चाहिँ व्हाइट गुम्बाको बाटो होइन, ऊ त्यो भइहाल्यो। अब आज मैले केही पढ्दा नि पढिनँ, केही गर्दा नि गरिनँ, दिउँसभरि यत्तिकै सुतेर बस्यो, बसेँ। शनिबारको दिन हुन्छ नि, शनिबारको दिन यत्तिकै सुतेरै गयो मेरो, के भन्नु अब त्यही हो। अब माथि गएर फेरि यसो कुरा गरौँ होइन। अहिले लगभग 6 बजिसक्यो होइन, बत्ती नै बालिसकेँ। अब यो हो होइन, कस्तो नोइस व्हाइट गुम्बा जाँदै गरेको होइन, टक्क अब बाटोमा साथी त भनौँ न होइन, साथी भेट भयो।
राम्रो गर्दै गर्नु भिडियो।
उहाँले चाहिँ साथीले चाहिँ जो युट्युबमा हेरिराख्नु हुँदो रहेछ भ्लग होइन मेरो। के छ भन्ने कुरो
ठिक छ, यस्तो ब्लग बनाउँदै जानु त। त्यो ब्लग
ए प्लस टू यता यता
हो त फेल हो।
हो, म नि त्यही हो। अचम्म परिरहेको म यसो हुन्छ नि आइरहेको थिएँ, यसो हेरेँ जस्तो गरेँ होइन, उसले त्यसो प्रज्वल हो रे।
होइन, म प्रज्वल जस्तो लाग्यो कि 5-6वटा भिडियो हेरेको थिएँ त्यहाँ,
ए त्यही उसको एनइबीको त होला नि होइन।
त्यस्तो त्यस्तै लागिरहेको थियो। 5-6 दिनदेखि अनि कसरी पढ्दो रहेछ भनेर हेरेँ, पढेँ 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 पढ्दै मन लाग्यो।
त्यही हो नि, पढ्ने बाहेक उपाय केही छैन। झन् यो बिदा भएदेखि त पढ्नै मन लागेन के। अनि एउटा क्वेसन होइन,
हजुर,
यो एक्जाम सरिसकेपछि होइन कस हुन्छ नि, कतिको डिस्टर्ब भएको छौ तिमी चाहिँ?
पागल भएको म कसम। त्यो
पढ्ने मन लागेन है? ए म नि त्यही हो। आज
सुरुमा यस्तो लागिरहेको थियो, अब 10 दिन छ, अब मस्त पढ्छु जस्तो लागिरहेको थियो। त्यसपछि त होइन, इक्जाम सर्यो नि त, त्यसपछि नि अझै बाँकी थियो कि पढ्न, त्यसपछि त पढ्नै मन लाग्दैन, जति पढ्यो भोलि इक्जाम भएको भए हुन्थ्यो जस्तो लाग्यो।
एक्जाम नसर्नुभन्दा अगाडि ए त्यही हो। झन् यो एक्जामले गर्दा यति डिस्टर्ब भयौँ हामी, पढ्न मन लागेको नि जोस हुन्छ नि हराइसक्यो के, हो कि नै?
हो साथी, हो हो।
म अचम्म परेर यसो हिँडिरहेको थिएँ होइन, टक्क यसो अनुहार देखेँ जस्तो भयो।
त्यस्तो
कहाँ पऱ्यो सेन्टर?
के
अनि कहाँको लम्साल पऱ्यो तिमी? कहाँको लम्साल?
गुल्मी।
ल साँच्ची यार, घमिरको हो क्या?
ल ए
म चाहिँ दगासको यार। दाजुभाइ भेट भयो, दाजुभाइ एउटै कुलु फेरि उसको र हाम्रो
तिमी जान्थ्यौ कुरो?
दगासको हो क्या?
ए थाहा नि, त्यो कुल पूजामा त्यो आउँछ होला नि, त्यो उमा ऊ हुन्छ त त्यो अर्को वर्ष,
कहाँ दगास? देउलीघर। अब यो वर्ष, अब यो वर्ष हुन्छ।
यो वर्ष ए अँ यो वर्ष हो त्यो
कस्तो यार यो संजोग, कस्तो संजोग के फेरि यार, एउटै लम्साल लम्साल, म नि लम्साल उनी लम्साल, कुल एउटै, गाउँ पनि एउटै, फेरि ऊ चाहिँ हल्का फरक, म दगासको ऊ चाहिँ घमिरको होइन।
ल क्या
बोली सुन्दा नि उस्तै उस्तै लागेको थियो कि मलाई, फेरि हाम्रो बोली हल्का ऊ हुन्छ नि, टोनले हल्का ऊ हुन्छ क्या।
त्यो टोल त फर्किने यार, जाने हो
कहाँ अलि माथिसम्म त मैले फर्किन्न, दाजुभाइ भेट भयो यार त्यस्तो भन्। त्यो चाहिँ लम्साललाई चिन्छौ होला,
उहाँको को कहाँको होइन, चिनिहाल्छु नि अर्चिङको,
उहीँ घमिरकै हो ऊ। कहाँको भनेपछि होइन
अर्चिङको भन्ने चिनिहाल्छु
अर्चिङ हो क्या होइन? तिमीलाई सब्सक्राइब त गरे हो नि,
म त गरेँ।
केही भएन
खोइ मेरो गिफ्ट सब्सक्राइब गरेको अब गिफ्ट खोइ साथी, गिफ्ट चाहियो गिफ्ट।
धन्यवाद। के होइन दाजु, आफ्नो दाजुभाइले सब्सक्राइब नगरे पनि केही भएन। अचम्म लागिरहेको, विश्वास लागेन मलाई यार साँच्ची भने, यस्तो नि दिन आउने रहेछ युट्युबबाट। गर्वको कुरा भन्ने रे कि अझ। के छ अनि अरू भनाइ के छ त, कसरी पढ्नुपर्छ
थाहा छैन मलाई त, मैले पढ्दैन के भन्नु।
हो? यसो मेरो लागि के भनिदिउँ त च्यानलको लागि।
तिमी प्लस ल्याउ त्यही हो, तिमी नेपालको नम्बर 1 भ्लगर भन।
आमामा ल ल ल, फेरि हात
ल ओए मेरो मुखबाट निक्ल्यो नाम आशिष, आशिक आशिक भइहाल्यो।
आशिष भइहाल्यो। अब हुन्छ नि है, म चाहिँ यसो झ्याउ लाएर व्हाइट गुम्बातिर जान्छु भनेको, ठ्याक्कै हिँड्दा हिँड्दा चाहिँ अब एकजना हाम्रै आफ्नै दाजुभाइ पढ्नेले चाहिँ यस भ्लग हेर्नु त रहेछ होइन उहाँ, अनि त्यहाँबाट चाहिँ चिन्नु प्रज्वल होइन भनेर भन्नुभयो होइन। मैले अँ हो भने, ल मैले युट्युबबाट भिडियो हेर्थेँ नि रे, अनि त्यस्तो कस्तो खुसी लाग्यो, जस हेर्ने नि कोही हुनु त रहेछ भन्ने लाग्यो मलाई होइन। त्यही हो, अब मान्छे कस्तो हेरिरहन हो, मलाई यस्तो लाज लाग्छ नि, अप्ठ्यारो लाग्छ। त्यही अब अनि खुसी लाग्यो होइन, हेर्नुहुन्छ भन्ने खुसी लाग्यो। त्यसपछि त ल गफ गर्दै गएको त लम्साल रे होइन, त्यसपछि नि आफ्नै दाजुभाइ रहेछन् फेरि। अब हुन्छ नि यसो बत्ती गएको अवस्था है, के गर्नु पढ्ने भनेर बसेको है, हल्का बत्ती गएको अवस्था। अब यसो पढ्न पर्यो, पढ्न पर्यो। आमामामा मेरो नाटक हेर आउन फेरि, ओहो के गरेको मैले, मनबत्ती बालेर पढ्न थालेको अरे। ए बा यस्तो नि हुने रहेछ गर होइन नाटक। केही छैन केही छैन, पढ्नुपर्छ। बत्ती गयो बेला नि पढ्नै पर्छ, हल्का मोटिभेसन दिनै पर्छ हजुरहरूलाई। बत्ती जाओस् या हावाहुरी आओस् या पानी परोस् या अब बर्थडे होस्, जे जस्तो भए नि पढ्नै पर्छ। पढ्न चाहिँ छोड्नुहुन्न है, सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको पढ्ने, जे जस्तो भए नि पढ्ने। मैले दिउँसभरि खेलेँ, कता गएँ, डुलेँ, सुतेँ, जे गरेँ नि लास्टमा चाहिने भनेको त हामीलाई पढाइ नै हो। पढाइले नै हुन्छ नि हाम्रो जीवन बन्छ भन्ने थियो कि होइन। हुन त हो, पढाइ बिना केही हुन्छ नि काम छैन हाम्रो जीवनमा। त्यही भएर चाहिँ जे जस्तो गरे नि दिउँसो जतिसुकै रमाइलो गरे पनि हुन्छ नि, हजुरहरूले जतिसुकै रमाइलो गरे पनि पढ्न चाहिँ नबिर्सिनु होला। लास्टमा के दिमागमा के याद राख्नुपर्छ भने चाहिँ ओहो पढ्न पर्छ है, अब मैले यति रमाइलो गरेँ अब एकछिन भयो भने पढ्न पर्छ है भन्ने चाहिँ मेन्टालिटी चाहिँ हुनपर्छ होइन। त्यो हिसाबले चाहिँ पढ्नु होला है। हजुरहरूले चाहिँ हल्का सोचिराख्नु भयो होला होइन, फेरि यसले यस्तो अन्धकारमा के गर्न थाल्यो भनेर सोचिराख्नु भयो होला होइन। के होइन, अन्धकारको फाइदा उठाएर चाहिँ यसो फ्री राइटिङहरू लेखिरहेको थिएँ होइन। एकदम फ्री राइटिङमा चाहिँ हल्का कमजोर छु, त्यही लेखिरहेको थिएँ होइन मैले चाहिँ। हजुरहरू पनि हुन्छ नि अब हल्का यसो फ्री राइटिङमा चाहिँ ध्यान दिनु होला भन्न चाहन्छु। मेरो आग्रह चाहिँ त्यही हो। अब बत्ती नै छैन होइन, यहाँ पत्याउनु नहोला होइन। मैले चाहिँ त्यहाँ भिडियो अपलोड गर्न राखेको, बत्ती गयो, चार्ज पनि छैन, 10% छ। त्यहाँ माथि दाइकोमा पावर ब्याङ्क लिन जाँदैछु। अब यो यस्तो डर लाग्ने ठाउँ आउँदैछ है यहाँ। अब के यो यस्तो अँध्यारो छ ए बा, केही देखिन्न, यस्तो डर लाग्छ है यहाँ। यो ठाउँमा हुन्छ नि यस्तो तर्साउन दिन्छ नि, के भन्नु सत्य यहाँ तर्साउन दिन्छ। ओहो धुलो हट, ए आमामा के यस्तो धुलो यो। तर लास्ट डर त के भन्नु, अब गोर्खालीको छोरो भएपछि होइन के डर भन्नु, हिँड्दा हिँड्दा फेरि ठोकेला भन्ने के। अब त्यही हो हुन्छ नि, अब भरै हुँदैन कि बत्तीको। अब कुलमान घिसिङ गइसकेपछि अब हुन्छ नि बत्ती आउने नजाने आउने जाने केही हुँदैन। मैले चाहिँ आफ्नो भिडियोको हुन्छ नि हल्का एनालाइज गर्दै के कति भ्युज आयो, के कतिजनाले सब्सक्राइब गर्नुभयो भने चाहिँ हेरिरहेको थिएँ होइन। जे सब्सक्राइबर बढिरहेछ, अब धन्यवाद हजुरहरूलाई होइन। म चाहिँ यसले चाहिँ आज पढ्दै पढेन भनेर सोचिराख्नु होला। मैले पढ्दै पढिनँ, शनिबार पढ्दै पढिनँ, किन पढ्नु र शनिबार ब्रेक टाइम हो भनेर चाहिँ बस्दै चाहिँ नबस्नु होला होइन। हजुरहरू चाहिँ पढ्नु होला। अब म त म्यानेजमेन्ट स्टुडेन्ट भइहालेँ, अब कतिपय कम्प्युटरको स्टुडेन्ट हुनुहुन्छ होला होइन, ए कम्प्युटर रे, कतिपय चाहिँ साइन्सको स्टुडेन्ट हुनुहुन्छ होला होइन। साइन्सको स्टुडेन्टहरूले चाहिँ पढ्न नबिर्सिनु होला, उहाँहरूलाई चाहिँ एकदम पढेको खाँचो छ हुन्छ नि, पढेको खाँचो भन्दा नि धेरै इम्पोर्टेन्ट छ। त्यही भएर चाहिँ होइन पढ्न चाहिँ नबिर्सिनु होला। अनि मैले चाहिँ यो डायरीमा चाहिँ अब भोलि के गर्छु भनेर चाहिँ लेखिरहेको थिएँ। मलाई थाहा छ यो लेखेको अनुसार केही पुरा हुँदैन होइन, त्यही जे भए नि हुन्छ नि यसो आफ्नो मनको सन्तुष्टिको लागि चाहिँ लेखिरहेको थिएँ। जे भए नि अब यो पुरा हुँदैन, के भन्नु छ र, उठेपछि यस्तो गर्छु, दिउँसो यस्तो गर्छु, बेलुका यस्तो गर्छु भनेर चाहिँ आफ्नो टाइम टेबलहरू मिलाइरहेको थिएँ। तर मिल्दैन, के गर्नु, गाह्रो छ। अब हल्का मेरो भनाइ सुन्नुहोस्, त्यसपछि चटपटी बनाएको सुन्नुहोस्। के छ, सन्चै हुनुहुन्छ? अनि आज के गर्नु हो त? अब आज शनिबार, मैले यो भिडियो हाल्ने बेला अब आइतबार हुन्छ होइन। शनिबार के गर्नुभयो त? अब पढ्नुभयो कि खेल्न जानुभयो कि कतै घुम्न जानुभयो कि अब कतै डेटिङ जानुभयो कि के गर्नुभयो त? जे गरे पनि पढ्न चाहिँ नबिर्सिनु होला होइन। अब कतिजना अलमलमा हुनुहुन्छ, 21 गते नि एक्जाम हुन्छ कि हुँदैन, एक्जाम हुन्छ कि हुँदैन, अलमलमा हुनुहुन्छ। अलमलमा किन भनेपछि चाहिँ हुन्छ नि तपाईँहरूले यो फेसबुकको न्युज सुनेर हो क्या। अब फेसबुकमा अब आज नै बिहान आइरहेको थियो, अझै नि बाँड्दा भएन भनेर हुन्छ नि, त्यो अनुमान लगाएर चाहिँ एक्जाम हुँदैन भने चाहिँ ढुक्क भएर बस्नुभयो हजुरहरू। त्यो नगर्नुहोस्। अब सरकार अब यत्तिकै चुप्प लगाएर चाहिँ बस्दैन जस्तो लाग्छ मलाई होइन। एक्जाम चाहिँ जसरी नै गराउँछ। अब किन चाहिँ अब किन भनेपछि चाहिँ अब आफ्नो सत्ता कुर्सी बचाउनै पर्यो। अब हाम्रो हजुरबाले भनिसक्नुभयो 15 महिनापछि म राजीनामा दिन्छु भनेर भनिसक्नुभयो होइन। त्यही भएर चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हुन्छ नि यो एक्जाम सरेको कारणले चाहिँ कतिजनालाई असर परिरहेछ, म बुझ्छु होइन। मेन्टल्ली प्रिपेयर, मेन्टल्ली इमोसनल्ली के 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 हुन्छ नि सबै तरिकाले चाहिँ असर पारिरहेछ, म बुझ्छु होइन। मलाई नै पारिरह, त्यही भएर चाहिँ हुन्छ नि पढ्नै मन लागेन कि मलाई हुन्छ नि। त्यही जे भने पढ्नै पर्छ। अब 12को एक्जाम भनेको लाइफमा एकचोटि आउने कुरा हो होइन। अब 12को एक्जाम घरिघरि देख्न चाहनुहुन्छ भनेपछि त अब आफ्नै मर्जी होइन, घरिघरि ल्याउन पनि सक्नुहुन्छ हुन्छ नि। 12को एक्जाम चाहिँ अब बगेको खोला जस्तै हो होइन। अब एकचोटि बगेको खोला अब फर्कँदैन भने जस्तै हुन्छ नि, त्यही कन्सेप्ट लिएर चाहिँ अब 12को एक्जाम हो, एकचोटि आएपछि अब कहिले नि फर्किने नफर्किने हिसाबले चाहिँ बगाउँछु कटाउँछु भन्ने हिसाबले चाहिँ सोच्नुपर्छ होइन। अब ठिकै छ, एक्जाम हुँदैन भनेर अलमलमा बस्नुहुन्छ भनेपछि त अब के भन्नु छ र होइन। घुमिफिरी अब बगेको खोला त फर्कँदैन, अब जस हजुरहरूको 12को गएको दिन चाहिँ फेरि फर्केर ट्याक्कै आउँछ। अब यो हुन्छ नि 12को एक्जाम भनेको चाहिँ आफ्नो करियर डिसाइड गर्ने हुन्छ नि, एउटा पाथ, एउटा हुन्छ नि बाटो जस्तै हो होइन। अब आफूले आफ्नो भविष्य कहाँ देख्नु हुन्छ र कहाँसम्म लैजान्छु भन्ने चाहिँ एउटा वे हो जस्तो लाग्छ होइन 12को एक्जाम चाहिँ। अब कुरा त्यही हो होइन, जस अलमलमा चाहिँ नपढ्नु, अब आफूहरू सकभर हुन्छ नि अलमलमा चाहिँ नपढ्नु, एक्जाम हुन्छ भनेर अब सोचेर उ गर्नुहोस्। अब म पनि त्यही हो, हल्का मन नलाई नलाई पढिरहेको थिएँ कन्टेन्टको लागि भन्ने हुन्छ नि पढिरहेको थिएँ, अब किन ढाँट्नु होइन, पढिरहेको थिएँ, जस पढिरहेको छु भन्ने मात्र हिसाबले चाहिँ पढिरहेको थिएँ होइन, ध्यान गइरहेछ भन्ने हिसाबले चाहिँ म त्यस्तो तरिकाले चाहिँ पढाएको थिएन। अब यो सन्डेदेखि चाहिँ म एकदम तरिकाले एकदम माइन्ड फोकस भएर चाहिँ पढ्ने छु होइन, कन्टेन्ट नै हजुरहरूलाई ल्याउने छु सकभर होइन, राम्रो गर्ने कोसिस गर्नेछु। अब एडिट गर्न त अब हुन्छ नि त्यस्तै टाइम नभ्याइएला होइन, त्यही हो। अब त्यही हो, अब भन्नु त के छ र होइन, अब पढ्ने मस्तले बसेर पढ्ने, अब हुन्छ नि अब धेरै भयो मेरो भाषण धेरै सुन्नुभयो हजुरहरूले, के कस्तो लाग्यो यसो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला होइन। त्यही हो, अब कति बज्यो, 10:32 भयो। अब चाहिँ म अब चटपटे बनाउन जान्छु होइन, चटपटेको टाइम ल्याप्स हेर्नु। अब आज पढेको त हुँदै भएन होइन, पढ्दै पढिनँ के देखाउने हो र होइन, कहानी अब देखिहाल्नुभयो। क्रिकेट खेल्न गएँ, बिहान उठेँ क्रिकेट खेल्न गएँ, कता गएँ, यहाँ डु गरेँ, त्यो सुतेँ, के गरेँ, त्यही हो। आज पढ्दै पढिनँ, त्यही भएर चाहिँ के गर्ने के राख्ने के नराख्ने जस्तो भइरहेछ। अब चटपटे बनाउन जान्छु, चटपटे हेर्न, चटपटे बनाएको टाइम ल्याप्स हेर्नु, त्यही हो। अलबिदा, बाई बाई। अब आजकल मेरो भ्लग हुन्छ नि धेरै लामो हुन थालेको छ होइन, एकदम सरी। अब लामो हेर्न चाहिँ चाहनुहुन्न होला होइन, सकेसम्म चाहिँ छोटो छोटो भिडियो होस् भन्ने चाहनुहुन्छ होला होइन, तर के भन्नु कि कन्टेन्ट नै त्यही हुन्छ त, अब लामो भइहाल्छ होइन। चटपटे बनाउनु थालिहालेँ, अब हुन्छ नि क्यामेरा एङ्गल यसो मिलाउँदै मिलाउँदै प्याज स्याज काट्दै अब चटपटे बनाउनु थालेँ होइन। अब हजुरहरूलाई कस्तो भिडियो मनपर्छ, लामो छोटो टिक्कको मिठो चट्ट परेको चटपट जस्तै मनपर्छ भने चाहिँ त्यही हिसाबले भन्नु होला, म त्यही हिसाबले बनाउने छु होइन। सुरु सुरुमा त छोटै थियो, फेरि अहिले चाहिँ भिडियो लामो हुन थाल्यो है, के भएर मलाई थाहा छैन, धेरै भाषण भएर होला होइन। अब चटपटी बनिसकेपछि अब हल्का सफा गर्नै पर्यो है, फेरि नत्र भोलि बिहान मम्मी उठेर गाली गर्नुहुन्छ। अब त्यही हो। अब फेरि पनि हाम्रो दाजुको भ्लग हेर्दै चटपटी खाइन्छ होइन। चटपटी अब कस्तो भए त्यो त मलाई मात्र थाहा, मैले बनाएको अब राम्रै हुन्छ होइन। दिदीलाई पनि दिनँ मैले, सरी, सुतिसक्नु भएको थियो, सुतेको मान्छेले डिस्टर्ब गर्नु हुँदैन, त्यही भएर मैले उठाइनँ। भ्लग हेरेर गाली गर्नुभएछ भने सरी होइन। त्यही हो, अब भ्लग हेर्दै खाइन्छ, त्यस्तो केही होइन। अब अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला, त्यो चाहिँ नबिर्सिकन गरिदिनु होला होइन। मायाको लागि धेरै धेरै धन्यवाद। जय नेपाल।